मानिसको उपचारमा आधुनिक चिकित्सा विज्ञानले लामो फड्को मारिसकेको छ, तर धेरै मानिसहरू अहिले पनि अस्पतालको बाटो जाँदैनन्, धामी झाँक्रीमै विश्वास गर्छन्।
हृदयदेखि नै हात जोडेर नमस्कार गर्दैछु। म बालककालदेखि खेती कमाई त्यस्तै गाई गोठ पालेर हिँडियो। त्यहाँदेखि 10-11 वर्षको उमेरदेखि मलाई यो आफसे आफ काम्ने आयो। काम्ने आएपछि अनि पुराना पुराना धामीहरू लाउँदाखेरि पक्कै यो चाहिँ धामी नै हो भन्ने प्रमाण गरेर उनीहरूले सिकाउन सधाउन थाले। सिकाउँदै सधाउँदै लाँदाखेरि 13-14 वर्षको उमेरमा मैले गुरुदेखि आदेश पाएर त्यतिखेरको उमेरदेखि कतिलाई उपचार गर्दै हिँडेँ। अब सबैलाई त म भन्न सक्दिनँ, कति उपचार गरेका मान्छे जाति तगडा भएर अहिले पनि हिँडिरहेका छन्, खाइरहेका छन्। कति त अब जस भागको कुरो हो, जस भाग नमिल्ने कति बितिसके, कसैलाई मैले गर्दा नभएर अर्काले गरेर पनि कोही हिँडिरहेछन्, कोही बितिरहेछन्। भोटानमा कति गरेँ, के के गरेँ भन्ने कुरो म आफैलाई थाहा छ। त्यहाँबाट अमेरिका आएर पनि 45 वर्षको उमेरमा म अमेरिका आएँ। 45 वर्षको उमेरदेखि बाक्लो क्याम्प, बाक्लो शिविर, मैले घरमा भात खान पाउँदिनँ थिएँ। क्याम्पमा मात्रै नभएर नेपालको ठाउँ सुरुङ्गा, माइधार, रञ्जनी, ब्याङडाँडा, दुधे, विराटनगर, म कहाँ पुगिनँ होला, कस्ता ठाउँमा पुगिनँ होला। मैले कतिजनालाई नेपालमा आएर पनि उपचार गरेर मैले निको पारेर हिँडेँ। त्योभन्दा अगाडि पठाउनु नि।
ए ल।
ल ल ल। फुलको बासन तिमीलाई आज धुपको बासन गरी सिन्दुरको गाजल तिमीलाई गुवा सुपारी। 74 वर्षको उमेर भयो, अहिले पनि मैले धर पाएको छुइनँ, सक्दिनँ भन्न पाउँदिनँ। कोही ठाउँ लिनै आउँछन्, कोही ठाउँ बिमारी घरमै आउँछन्। अहिलेसम्म पनि मेरो एउटा धर्म हो कि पाइकर्म हो कि दुनियाँलाई सेवा सहयोग गरेरै अहिलेसम्म आइरहेको छु। मेरो ठुलो धर्म नै त्यही हो। र अहिले अमेरिकाको कोलम्बस भन्ने ठाउँमा बसिरहेछु। अहिलेसम्म सन्चो सुबिस्तै छ भगवानको कृपाले, इष्टमित्रको आशीर्वादले। मैले के के जाति नगरेको र उपचार नगरेको दिन कोही कोही दिन मात्रै मिस्टेक हुन्छ, नत्र भने बिहान बेलुका जहिले न तहिले एकजना दुईजनाको उपचार अहिलेसम्म गरिरहेकै छु। हस्पिटलले नसकेका बिमारीहरू पनि म बाटोमा आएपछि हस्पिटल लानुभयो भनेर सोध्छु, लग्यौँ, हस्पिटलले केही बिमार पत्ता लाएन। अनि पत्ता नलाउँदाखेरि तपाईँ बाटो लिएर आएको भन्छन्। ल ठिकै छ, म एकचोटि ट्राई गरिहेर्छु, एकचोटि दुईचोटि भएन भने फेरि तपाईँहरूले रिटर्न हस्पिटल लानुहोस्। प्रथम अब के यसो भने दुईचोटिदेखि लगेर तिनचोटिसम्म मैले गरेपछि कति प्राय चाहिँ जाति पनि हुँदैछन्। र म त्यस्तै काम गर्दै गर्दै आएर अहिले मेरो उमेर 74 वर्षको भयो। 14 वर्षदेखि मैले यो काम गर्दा अहिले 74 वर्षको भएँ। कति वर्ष गरेँ होला मैले, कतिको उपचार गरेँ होला मैले, यो तपाईँहरू आफै अनुभव गर्नुहोस्।
एउटा रङविहीन जिन्दगी, रङदेखि टाढा रहेर पनि जीवन खोजिरहेका ती हजारौँ शरणार्थीहरूको कथा यहाँहरूमाझ बाँड्ने कोसिस गरेका छौँ हामीले। भुटानी शरणार्थीहरूको एउटा सानो बस्ती अमेरिकाको कोलम्बस राज्यमा रहेको छ।
मेरो नाम चाहिँ सबिर घतानी हो। मेरो बाउको नाम केशरबहादुर घतानी हो। आमाको नाम चाहिँ अब उहिलेको जमानाको नाम भन्थे, अब खोइ अब न उनीहरूले त्यसो राखिदिएको न के राखेको, अब भोटी भन्थे अरे। त्यहाँदेखि उपरान्त हामीलाई केही थाहा छैन, अहिलेसम्म हामीलाई नाम पनि थाहा छैन, गडबड भइरहेको छ। यसमा हामीले श्राद्धहरू गर्दाखेरि कति अप्ठ्यारो हुन्छ, कस्तो नाम राखिदिए, के गरे, अहिले सुन्दा अचम्म पनि लाग्छ, दुःख पनि लाग्छ। आफ्नो जहाँ आमा नहुँदाको पीडा कस्तो हुँदो रहेछ। अहिले आमा हुनेहरूलाई कतिले हेला गर्छन्, कतिले वृद्धाश्रममा लगेर आएका छन्, कतिजनाले घरबाट निकालेर जा भनेका छन्। हामीलाई चाहिँ अब आमा माया भए कस्तो हुन्थ्यो भन्ने छ। बाउ हुनुहुन्छ, भुटानमै हुनुहुन्छ। अब भुटानमा चाहिँ अब अहिले पहिलेको बसोबासो पाप गाउँ हो। त्यहाँदेखि हामीहरू अब अलिकति पछाडि हामीलाई त्यसै दैव संयोग लाग्यो। अहिले भनेर साध्य पनि छैन, ती कहानीहरू गर्दाखेरि एक दिन एक रातमा नै सकिँदैन। ती दुःखका पीडा त कति सहियो सहियो र पनि अलि सुख हुन्छ कि भनेर उता गोसी गाउँतिर पस्यो। गोसी गाउँतिर पसेर बस्दा बस्दै अब त्यस्तै आन्दोलनको बेलामा अब ब्लास्टिङ हान्दाखेरि ढुङ्गा कहाँ कहाँ छरेर पुग्थ्यो, त्यस्तै भइयो। जिउ जोगाउन भनेर अब जिउ जोगाउन पनि अब ससुराली बाटो लागेँ। ससुराली बाटो लागेपछि म पनि हिँड्न बाध्य भएँ। दुईवटा नानीहरू थिए, माया मार्न सकिएन। अब आमा मरिहाल्यो नि, त्यही आमाको सहारामा मैले ल्याएको, त्यो श्रीमतीलाई मैले छोड्न सकिनँ। उसकै साथ लागेर नेपाल आइयो। झापामा आएर 28 वर्ष बस्यो। 28 वर्ष बस्दाखेरि अब भरिसके त उहीँ अडिन्छन् कि भनेर धेरै ट्राई त गरिहेरेँ, तर ट्राई गर्दा गर्दै पनि अब सबै छोराछोरी अब अमेरिका जाउँ, हामीले यहाँ कति दुःख भोग्नु, उहिले कति दुःख भोग्यो, उहाँ भुटानमा कति दुःख गऱ्यो। त्यहाँदेखि अब दुःख अलि सुख हुन्छ भनेर यता आयो। यहाँ आएर पनि दुःख पीडा हाम्रो कहिले नसकिने रहेछ बाँचुन्जेल। र अब हामीहरू अब अमेरिका जाउँ, गएर केही त हामीले त्यहाँ गएर त गर्न सकिन्छ, खान सकिन्छ, बाबुहरूलाई आमाहरूलाई दुःख दिँदैनौँ, हामीहरू हाम्रो खुट्टामा हामी आफै उभिन्छौँ भने। अनि त्यहाँबाट र पनि म चाहिँ जाऊ तिमीहरू भनेर अडिएँ। अडिँदा अडिँदै पनि अब बाध्यतै भयो। अब कोही आफ्ना आफन्त भएनन्। एउटा तिथि श्राद्ध गर्दा पनि एउटा भान्जो पनि छैन, ज्वाइँ पनि छैन, आफ्ना आफन्त कोही छैन, एक्लो छ न त। अब दाजुभाइ जम्मा 6 भाइ हुँ, 6 भाइमा जेठो दाजु बित्नुभयो। अब अहिले 5 भाइ छौँ। 5 भाइमा म एउटा चाहिँ म अहिले अब अमेरिका आइपुगेँ। मेरो के अरे दुःख पीडाले गर्दाखेरि अरू दाजुभाइ उहीँ छन्, 4 भाइ, बाउ उहीँ हुनुहुन्छ। अब अहिले यहाँ आएर जे जस्तो भए पनि मैले दुःख गर्नु परेको छैन, छोराहरूले अब दुःख गरेर खाइरहेका छन्। अब उहाँ भनेको एउटा साइकल किन्न सकिँदैन थियो, यहाँ अहिले आफ्ना आफ्ना सबैको आफैले गाडी कुदाएर हिँड्छन्। अब आफूलाई अब कहीँ जाँदाखेरि लगिदिइहाल्छन्, फल्ना ठाउँले लान्छन्, ल्याइदियो भन्दा ल्याइदिन्छन्। अब खुसी त त्यो खुसी त म त्यति छुइनँ, र पनि अब छोराछोरीको खुसी नै आफ्नो खुसी हो भनेर अहिले हामीहरू यसरी नै बसेको छ। अब सबै काकाहरूमा बाउखालमा अब अहिले बाँच्नु भएको 4 भाइ छन्। त्यही पनि अब साइला काका एक प्रकार एउटा जुनी फेरेर फर्किनु भएको छ। अन्तरा काका पनि अब त्यति सकुशल जाति त हुनुभएको छैन, र पनि यसो बस्न सक्ने हिँड्न सक्ने हुनुहुन्छ। कान्छा काका राम्रै हुनुहुन्छ। हाम्रो घतानी परिवारमा अहिलेसम्म राम्रै नै छ भनौँ न। अब त्यति साह्रो नराम्रो चाहिँ अब सुन्नमा आएको छैन। अब केही गर्दा त सुनिने हो, गल्ती काम त हामीले गरेका छौँ कि छैन कि अब अरूले बताउने कुरा हामीले बताउने कुरा भएन। अब यसमा हामीले अर्थ कुरा त के छ र, जे जस्तो भए नि छोराछोरी खुसी भएर रमाएर खायो भने हामीलाई त्यति नै सन्तोष छ। अब हामीले त गर्ने कुरा गरिसक्यौँ। झापामा आएर पनि अब के पो गरेन कि, भिर पो उठाइन कि, गिटी कुटेन कि, भारी बोकेन कि, मसला मुछेन कि, गएर के पो गरेन कि, धान पो काटेन कि, कति गर्दा पनि हामीले केही हाम्रो पीडाहरू मेट्न सकेको थिएन। अब यहाँ आएर चाहिँ अब मैले चाहिँ अब मेरा चाहिँ दुःखका दिन अब मैले चाहिँ गरेको छुइनँ अहिलेसम्म। अब छोराहरूले चाहिँ गर्दैछन्, कस्तो छ के छ त्यसमा मलाई थाहा हुँदैन, काम गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। अब अमेरिकामा अब के अरे गर्नेलाई दुःख दुःखै नै छ भन्छन्, त्यति सुख त छैन। अब धेरै पढ्नु पर्दो रहेछ कि डक्टरै हुनु पर्यो कि अब ठुलै काम पाउने गरेर पढ्नु पर्दो रहेछ। अब साधारण पढेकाले चाहिँ उहाँ त अब यति पढ्दा दुःख सुख व्यवहार चल्थ्यो। अब यहाँ आएर चाहिँ यो ठाउँ अर्कै भएकोले गर्दाखेरि यहाँ चाहिँ निकै गाह्रो गाह्रै रहेछ। अब अँध्यारोमा हिँडेको र उज्यालोमा हिँडेको जस्तो हुँदो रहेछ। त्यस्तै भएर जिन्दगी बितिरहेको छ अहिलेसम्म। अब अर्थ के गर्नु, दुःखका कुरा गरेर जति नै गरे पनि अब अहिले यहाँ सुन्ने मान्छे छैनन्, त्यो सुनाएर पनि फाइदा पनि छैन हामीलाई। अब हाम्रो भनेको यस्तै यस्तै हो, अब दुःख सुख जस्तो नि। अब
एक दशकको त्यो अवसर आज फर्केर हेर्दा जिन्दगी एउटा अद्भुत मौका हो जस्तो लाग्छ उहाँलाई।
मेरो चाहिँ हाम्रो विवाह चाहिँ 19 वर्षमा भएको भुटानमा। अनि विवाह भएर चाहिँ अब टिमाई क्याम्पमा आइयो भनौँ न, शरणार्थी शिविर भएर आइयो, शरणार्थी भएर आइयो। अनि टिमाईमा आएर 22 वर्ष बस्यो। त्यहाँदेखि चाहिँ अब यता अमेरिका ल्यायो। अमेरिका आएर यो ओहायोको कोलम्बसमा छौँ हामीहरू।